कक्रोच जनता पार्टी जुन युवाहरूले खोलेको पार्टी हो र यो अहिले विश्वभरि ट्रेन्डिङमा रहेको छ, जुन भारतको बीजेपी पार्टीको विपक्षमा उभिएको पार्टी हो, जसले सरकारप्रति आक्रोश व्यक्त गर्दै जेनजी युवाहरू विभिन्न माध्यमबाट कक्रोच पार्टीलाई सपोर्ट गर्दैछन्। इन्स्टाग्राममा अहिले कक्रोच जनता पार्टीको फलोवर 2 करोड 23 लाख पुगिसकेको छ, तर अहिले 40 वर्षदेखि रहेको बीजेपी पार्टीको फलोवर 93 लाख मात्र र 100 वर्षदेखि रहेको काङ्ग्रेस पार्टीको फलोवर 1 करोड 34 लाख मात्र रहेको छ। सीजेपी पार्टी मजाकमा खुले तापनि कक्रोच नाम सन् 2026 मई 15 को दिन एक सुनवाई क्रममा भारतीय प्रधान न्यायाधीश सूर्यकान्तले भनेका थिए, जेनजीहरू अल्छी हुन्, बेरोजगार कक्रोच हुन्। यसै क्रममा अमेरिका बस्दै आएका 30 वर्षीय अभिजित दिपकेले ट्विटरमा गुगल फर्म अपलोड गरी युवाहरूको सुझाव लिन्छन् र इन्स्टाग्राममा अकाउन्ट बनाउँछ र सिजेपी अकाउन्ट भाइरल हुन्छ र विश्वमा नै चर्चा पाउँछ। सिजेपी पार्टीको बारेमा विभिन्न पोइन्टहरूमा कुरा गर्न जाँदैछु, जुन यस प्रकार छ।
The Cockroach Janta Party has been done.
Now, a lawyer activist has filed an application with the Election Commission of India for the registration of the Cockroach Janata Party.
Of course, why do you think I have to make an open statement that I won't be going on any Godi media channel?
15 मई 2026 को दिन भारतका सर्वोच्च अदालतमा भारतीय प्रधान न्यायाधीश सूर्यकान्तले जेनजी युवाहरूको प्रति यस्तो भनेका थिए।
Are already parasites in society who attack you people, you attack the system, and you want to join hands with them.
No, no. I understand, Lord, and I understand.
Have you seen there are youngsters like cockroaches. They don't get any employment, they don't have any place in profession. Some of them become media, some of them become social media, some of them become RTI activists, some of become another activists, and they start attacking him.
उनले यही क्रममा पेरोडिक, अल्छी, बेरोजगार, कामै नलाग्ने जस्ता शब्द प्रयोग गर्छन्। त्यसपछि युवाहरू सोसल मिडियामा आलोचना टीका टिप्पणी गर्न थाल्छन्। अब यदि ठुलो पद र देशको न्याय कानुन बनाउने मान्छेले नै देशमा भएका युवाहरूलाई यस्तो दृष्टिकोणले हेर्नु राम्रो नभएको भन्दै अब देशमा नै जेनजीको लहर उठ्न थाल्यो। त्यसपछि अमेरिकामा बस्दै आएका 30 वर्षका भारतीय युवा अजित दिपकेले ट्विटरमा पोस्ट गर्छन्, "What if all cockroaches come together?" यदि सबै साङ्लाहरू एकसाथमा आए के हुन्छ? यो भनाइ आफ्नै देशको चिफ जस्टिसको भनाइप्रतिको उत्तर थियो। फेरि 2026 मई 16 का दिन अर्को पोस्ट ट्विटर वा एक्समा गर्छन् र यसमा पोइन्ट वाइज भन्छन्, "Launching a new platform for all cockroaches out there. If you wish to join, hit the link below. Eligibility criteria: unemployment, lazy, chronically online, ability to rant professionally." अनि एउटा गुगल सिट फर्म राख्छन् र देशका जेनजी युवाहरूको सुझाव बुझ्छन्।
जिन्दाबाद!
अभिजित दिपके बोस्टन युनिभर्सिटीबाट ग्रेजुएट भएका युवा हुन् र अभिजित दिपके अहिले भारतमा होइन, अमेरिकामा बसोबास गर्दै आइरहेका छन्। तर चिफ जस्टिसको कुरा सुनेर मजाकमा बीजेपीको बी हटाएर सिजेपी गरे र कोक्रोच नाम न्यायाधीशले भने जस्तै कोक्रोच राखी सिधा कक्रोच जनता पार्टी नाम राखे। सोसल मिडियामा सिजेपीको धेरै क्रेज बढ्न थाल्छ र 18 मईको 13,000, 19 मे 2,50,000, 20 मईको 2.4 मिलियन अर्थात् 24 लाख र 21 मईको 88 लाख, जुन बीजेपी पार्टीभन्दा बढी फलोवर 4 दिनमा पुग्यो र अहिले भिडियो रेकर्डिङ गरिरहेको समयसम्म 2 करोड 23 लाख फलोवर पुगिसकेको छ। यसको सुरुवातको दिनभित्र दुई तृणमूल काङ्ग्रेस सांसदहरू महुआ मोइत्रा र कीर्ति आजादले पार्टीमा सामेल हुन रुचि देखाए र सिजेपीको सोसल मिडिया ह्यान्डललाई स्वागत गरे। समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव, कङ्ग्रेस पार्टीका अध्यक्ष राहुल गान्धी, युट्युबर ध्रुव राठी र आम जनता पार्टीका सदस्य मनिष सिसोदियाले पनि नेतृत्व जनाए। अभिजित दिपके कक्रोच पार्टीका फाउन्डर भए तापनि 2022तिर आफै आम जनता पार्टीमा थिए र त्यस बेला पनि बीजेपी पार्टीलाई विभिन्न मुद्दाहरूमा आलोचना गरिराख्थे। भारतमा विभिन्न समयमा निट पेपर चुहावट, सरकारी भेकेन्सी छिटो विज्ञापन नआउने, भेकेन्सी आए तापनि रिजल्ट समयमा प्रकाशन नगर्ने।
किसी स्टूडेंट के लिए दो सबसे डरावनी चीज़ें, पहला उसका पेपर लीक और दूसरा नॉर्मलाइजेशन का अजीब सा तरीका। आज हम गार्जियन हमारे पास आते हैं ना, हम लोग बात नहीं कर पाते हैं। आपको पता है गार्जियन को किस बात का डर है अभी? गार्जियन के लिए तो बच्चा जरूरी है। वो समझा रहा है, बाबू कोई गलत एक्शन मत लेना बेटा।
जसबाट युवाहरू डिप्रेसनको शिकार बन्दै जान्छन्। सिभिल सर्भिसको परीक्षा दिँदा हदसम्म उमेर कायम हुन्छ, तर समयमा नतिजा प्रकाशन नहुँदा विद्यार्थी सरकारी नोकरीको लागि मौका पाएको हुँदैन। भिआइपी नियम मात्र सिएम पिएमको लागि उपयुक्त हुन्छ, तर विभिन्न ठुला अधिकारी तथा गाउँघरको सानो एमएलएले पनि भिआइपी सिक्युरिटी पाएको हुन्छ, जसले रोड नै ब्लक गर्छन् र सामान्य जनता घन्टौँ बाटोमा उभिन्छन्। भारतमा एक सालमा कम्तीमा 7 करोड युवाहरू विभिन्न विश्वविद्यालयहरूबाट ब्याचलर डिग्री हासिल गर्छन्, तर काम नपाएर बेरोजगार हुन्छ। सिजेपीको फाउन्डर अजित दिपके भन्छन्, यो पार्टी मजाकमा बने तापनि जेन्जी वा कोक्रोचको यति सपोर्टले अब कोक्रोच जनता पार्टीलाई मजाकमा लिन सकिँदैन। सिजेपी पार्टीको नाममा धेरै ठाउँमा चर्चा भएको छ र पार्टीको उम्मेद्वार पनि छनौट भएका छन्। तर अजित दिपकेका अनुसार यो पार्टी जमिनबाट होइन, मात्र सोसल मिडियाबाट आफ्नो माग पूरा गर्न लगाउँछन्। सबै युवाहरू आफूलाई जेन्जी होइन, कोक्रोच भनेर चिनाउँदैछन्। यो पार्टी एउटा सोसल मिडिया ह्यान्डलबाट तयार भएको छ र यसले यदि नकारात्मक पोस्ट गरियो भने त्यो बेला एकाउन्ट ब्लक हुन सक्छ र हुन सक्छ केही समयमा आउने दिनमा यो पार्टी आफै हेराएर जान्छ।